नमस्कार, नेप्सेको यो नयाँ विश्लेषणमा स्वागत छ। बजारमा छिर्ने सोच बनाउँदा वा भर्खरै प्रवेश गर्दा एउटा कुरा पक्कै महसुस हुन्छ, सही डाटा र जानकारी बिना यहाँ टिक्न गाह्रो छ। आजको यो एक्सप्लेनरमा हामी तिनै टुल्स र प्लेटफर्महरूको कुरा गर्दैछौँ जसले एउटा नयाँ लगानीकर्तालाई डाटामा आधारित बलियो जग बनाउन मद्दत गर्छ। ल, अब ढिला नगरी सुरु गरौँ। आजको हाम्रो यो यात्रा मुख्यतया चारवटा स्टेसनमा रोकिनेछ। पहिलो, हामीलाई नभई नहुने मार्केट डाटा ट्र्याकरहरू। दोस्रो, आधिकारिक र ट्रेडिङ प्लेटफर्महरू। तेस्रो, इन्टरनेटको यो भिडमा सही र भरपर्दो जानकारी कसरी छान्ने भन्ने तरिका। र अन्त्यमा हरेक नयाँ लगानीकर्ताको हातमा हुनैपर्ने एउटा सानो तर महत्त्वपूर्ण चेकलिस्ट। अब एउटा एकदमै गम्भीर प्रश्नबाट कुरा अगाडि बढौँ। अहिलेको यो डिजिटल दुनियाँमा जहाँ जतासुकै हल्ला र टिप्सको बाढी छ, एउटा नयाँ लगानीकर्ताले भरपर्दो डाटा चाहिँ कहाँ गएर खोज्ने? सामाजिक सञ्जाल खोल्यो, सयौं मान्छेले सही थरी कुरा गरिरहेका हुन्छन्। कुन चाहिँ साँच्चैको फ्याक्ट हो र कुन चाहिँ फगत एउटा हल्ला हो, यो छुट्याउनु नै अहिलेको सबैभन्दा ठूलो चुनौती हो। त्यसैले त गलत कुरालाई फिल्टर गरेर सही प्लेटफर्म चिन्नु एकदमै जरुरी छ। ल, अब लागौँ हाम्रो पहिलो खण्डतर्फ, बजार डाटा ट्र्याकरहरू र अत्यावश्यक टुल्सहरू। यी भनेका हाम्रा दैनिक ड्यासबोर्डहरू हुन्। सुरुवात गरौँ एउटा एकदमै पपुलर र फ्री थर्ड पार्टी प्लेटफर्मबाट, सेयर संसार। धेरै लगानीकर्ताहरूले यसको नाम पक्कै सुनेका हुन्छन्। यो एउटा यस्तो ड्यासबोर्ड हो जहाँ दैनिक कारोबारको डाटा, कुन कम्पनीको अवस्था कस्तो छ, नयाँ आउने आइपिओ वा एफपिओको जानकारी सबै एकै ठाउँमा पाइन्छ। अझ इन्ट्रेस्टिङ कुरा के छ भने कुन ब्रोकरले कति कारोबार गर्दैछ र आफ्नो पोर्टफोलियोको अवस्था कस्तो छ भनेर ट्र्याक गर्न पनि यो एकदमै काम लाग्छ। अन्तिम कारोबार मूल्य, जसलाई हामी एलटिपी भन्छौँ, अनि भल्युम र पिई रेसियो हेर्नको लागि यो एउटा गजबको स्टार्टिङ पोइन्ट हो। त्यस्तै अर्को निकै रुचाइएको प्लेटफर्म हो मेरो लगानी। अब यसमा चाहिँ के विशेष छ त? खासमा यसले लाइभ मार्केट डेटालाई एकदमै राम्रोसँग देखाउँछ। बजार खुल्ला भएको बेला मूल्य कसरी तलमाथि भइरहेको छ भनेर रियल टाइममै हेर्न सकिन्छ। त्यसबाहेक अलिकति एडभान्स लेभलमा गएर टेक्निकल चार्ट र फन्डामेन्टल एनालिसिस गर्नका लागि पनि यसमा राम्रा टुल्सहरू छन्। अनि फ्री मोबाइल एप पनि भएकोले गर्दा जहाँ भए पनि बजारको न्युज र अपडेटसँग जोडिरहन एकदम सजिलो हुन्छ। थर्ड पार्टी ट्र्याकरहरूको कुरा त भयो। अब अघि बढौँ हाम्रो दोस्रो खण्डतर्फ, आधिकारिक प्लेटफर्महरू र ट्रेडिङ प्रणाली, जसले साँच्चै नै सिङ्गो बजारलाई हाँक्ने काम गर्छन्। कुनै पनि मार्केटको मेरुदण्ड भनेकै त्यसका आधिकारिक स्रोतहरू हुन्। नेपालको सन्दर्भमा सबैभन्दा पहिलो र आधिकारिक गन्तव्य भनेकै नेप्सेको आफ्नै वेबसाइट हो। बाहिर जतिसुकै हल्ला किन नहोस्, जब रेगुलेटरी डाटा, सर्किट ब्रेकरको सही जानकारी वा बजार बिदाको क्यालेन्डर हेर्नुपर्ने हुन्छ नि, तब सिधै यहीँ आउनुपर्छ। कम्पनीहरूको आधिकारिक वार्षिक रिपोर्टहरू पढ्नको लागि पनि यो नै सबैभन्दा भरपर्दो ठाउँ हो। बाहिरको हल्ला सुन्नुभन्दा सिधै आधिकारिक सोर्समै जानु जहिले पनि बुद्धिमानी हुन्छ। त्यसपछि आउँछ त्यो एप जुन नेपालमा सेयर बजारमा चासो राख्ने सायदै कसैको मोबाइलमा नहोला, मेरो सेयर। यो भनेको त डिजिटल ढुकुटी नै हो। डिम्याट खातामा भएको सेयरको विवरण हेर्नदेखि लिएर नयाँ आइपिओ भर्नको लागि प्रयोग हुने आश्वास सिस्टम अनि खातामा आएको क्यास वा बोनस डिभिडेन्डको जानकारी सबै यहीँ हुन्छ। आफ्नो पोर्टफोलियो म्यानेज गर्न र खरिद बिक्रीको हिस्ट्री सुरक्षित राख्न यो एप चलाउन जान्नै पर्छ। यसको कुनै विकल्प छैन। ल, डाटा र पोर्टफोलियोको कुरा त भयो, अब कुरा गरौँ एक्सनको। बजारमा साँच्चीकै सेयर किन्ने र बेच्ने काम चाहिँ ट्रेडिङ म्यानेजमेन्ट सिस्टम अर्थात् टिएमएसबाट हुन्छ। ब्रोकरले दिने लगइन आइडी र पासवर्ड राखेर यसमा छिर्न सकिन्छ। यहीँबाट नै खरिद वा बिक्रीको अर्डर बजारमा पठाउने हो। आफ्नो एक्टिभ पोर्टफोलियो कस्तो छ र कुन कुन ट्रान्ज्याक्सन कम्प्लिट भयो भनेर आधिकारिक हिस्ट्री जाँच्ने ठाउँ पनि यही नै हो। सिधा भन्दा लगानीकर्तालाई नेप्सेको मुख्य इन्जिनसँग जोड्ने पुल नै टिएमएस हो। अब लागौँ एउटा एकदमै क्रिटिकल पार्टतिर, हाम्रो तेस्रो खण्ड, भरपर्दो जानकारीको मूल्याङ्कन। कुन सूचना सही हो र कुन गलत भनेर कसरी छुट्याउने? हेर्नुहोस्, सेयर बजारमा गलत हल्लाको पछि लाग्नु भनेको आफ्नै दुःखको कमाइलाई आगोमा हाल्नु जस्तै हो। एकातिर फ्याक्ट र डाटामा आधारित भरपर्दो स्रोतहरू छन्, जस्तै अघि कुरा गरेका नेप्से, सेयर संसार, मेरो लगानी, सेबोन र कम्पनीका आधिकारिक रिपोर्टहरू। तर अर्कोतिर खतरनाक पासोहरू पनि छन्, जस्तै फेसबुक र टिकटकमा आउने अज्ञात टिप्स, टेलिग्राममा आउने स्योर सट ग्यारेन्टीहरू र वाट्सएपमा फरवर्ड हुने आधारहीन मेसेजहरू। यस्ता हावा कुराको पछि लागेर कहिले पनि लगानीको निर्णय गर्नु हुँदैन। डाटालाई विश्वास गरौँ, हल्लालाई होइन। अब हामी हाम्रो यो एक्सप्लेनरको अन्तिम र चौथो खण्डमा आइपुगेका छौँ, नयाँ लगानीकर्ताका लागि अत्यावश्यक चेकलिस्ट।
लङ टर्ममा बजारमा टिकिरहने हो भने जग त पक्कै पनि बलियो हुनैपर्छ। यो चेकलिस्टमा मुख्य छवटा कुराहरू छन्। पहिलो, नेप्सेको इतिहास र यसले कसरी काम गर्छ भन्ने बेसिक स्ट्रक्चर बुझ्नु। दोस्रो, मार्केट कहिले खुल्छ र कहिले बन्द हुन्छ भन्ने ट्रेडिङ क्यालेन्डर थाहा पाउनु। तेस्रो, नेप्से इन्डेक्सको उतार चढावलाई पढ्न सक्नु। चौथो, हाइड्रो पावर, ब्याङ्किङ वा इन्सुरेन्स जस्ता विभिन्न सेक्टरहरूको प्रकृति बुझ्नु। पाँचौं, समग्र मार्केटको रेफ्री अर्थात् सेवनको भूमिका के हो भन्ने जान्नु। र छैटौं, जुन कुरा हामीले भर्खरै गर्यौं, आधिकारिक डाटा स्रोतहरू कुन हुन् र तिनलाई कसरी प्रयोग गर्ने भनेर जान्नु। यति भयो भने बजार अलिकति तलमाथि हुँदा पनि प्यानिक हुनु पर्दैन।
अब यो सबै कुरा बुझिसकेपछि नेक्स्ट स्टेप चाहिँ के त? यो ज्ञानलाई साँच्चीकै प्र्याक्टिसमा ल्याउनको लागि सबैभन्दा पहिलो कदम भनेको एउटा डिम्याट खाता खोल्नु हो। त्यसपछि मेरो सेयर र ब्रोकरको टिएमएस लगइन दिएर सिस्टम कसरी चल्छ भनेर एक्सप्लोर गर्न थाल्नुपर्छ। यी प्र्याक्टिकल कदमहरू चालिसकेपछि मात्र सेयर बजारको वास्तविक रोमाञ्चक यात्रा सुरु हुन्छ। जाँदा जाँदै एउटा पावरफुल प्रश्न छोडेर जान चाहन्छु। के एक लगानीकर्ता बेनामी टिप्सको भर पर्छ वा भरपर्दो डाटाको साथ आफ्नै रणनीति बनाउँछ? यो सोच्नै पर्ने कुरा हो। सामाजिक सञ्जालको हल्लाको भर पर्ने कि आफ्नै रिसर्चमा विश्वास गर्ने? चोइस आफ्नै हो। आजको यो एक्सप्लेनरले पक्कै पनि एउटा सचेत र डाटा ड्रिभन लगानीकर्ता बन्न मद्दत गर्नेछ भन्ने आशा राखेको छु। अझै धेरै सिक्न त बाँकी नै छ, तर सुरुवात जहिले पनि सही र आधिकारिक प्लेटफर्मबाटै हुनुपर्छ। डाटालाई नै आफ्नो साथी बनाउनुपर्छ। आजको यो एक्सप्लेनरमा हामीसँग जोडिनुहुने सबैलाई धेरै धेरै धन्यवाद।